दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ठाउँमा के भएको छ त? पेन्सनवालालाई विदाई गरिने, नयाँ नियुक्तिमा भने पूर्ण प्रतिबन्ध लगाउने सरकारको तयारी। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच बढ्यो दूरी। लुम्बिनीमा एमालेसँगको सहकार्यलाई निरन्तरता दिने पक्षमा काङ्ग्रेस देखियो। शनिबार रातिदेखि मौसम प्रणालीमा थप सक्रिय हुने, सतर्कता अपनाउन सबैलाई आग्रह। यी हुन् बागमती प्रदेशका 8 विभागीय मन्त्री विष्णु पौडेललाई बयान। विष्णु पौडेलको बयान सुरु भइसकेको छ भने भट्ट र श्रीराम टोबाको सँग उद्योगीहरू बीचसँग मेरो कुनै पनि संलग्नता छैन, उनको यस्तो दाबी। सरकारी गाडीमा रातो प्लेट, सुरक्षा थ्रेट कि दुरुपयोगको मह। कृषि र वन क्षेत्रका समस्याको समाधानका लागि कानुन र नीतिगत सुधार प्राथमिकतामा मन्त्री चौधरीको खुलासा। बर्ड फ्लू नियन्त्रणपछि जाउलाखेल सदर चिडियाखाना आजदेखि पूर्ण रूपमा खुला। मोरङमा टिप्परको ठक्करबाट एक वृद्धाको मृत्यु। ब्लू बस सुरु हुन्छ भनेको आजको दिनसम्म पनि सम्झौता हुन सकेन। व्यक्तिगत श्रम स्वीकृति मार्फत ठगिएका श्रमिकको उजुरी दर्ता विभागको कडाई। एमालेलाई अझै एक्लो पार्न प्रयास भइरहेको छ। एक्लो पार्ने यहाँ निरन्तरता चलिरहेको छ। अरूलाई नसमाते उठ्नै नसक्ने तेन्द्रो पनि होइन नेकपा एमाले, केपी शर्मा ओलीको आक्रोश। 3 दिनदेखि सञ्चालनमा आएको तातोपानी नाका फेरि बन्द भएको अवस्था। ओलीको आरोप वर्तमान सरकार तानाशाही बन्यो। बाथरुममा लडेर देउबाको दायाँ हात भाँचिएको अवस्था। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। निकै महत्त्वपूर्ण समाचार छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रासपा फुट उन्मुख, मन्त्री नेताको नयाँ पार्टी खोल्ने सूचना चुहिएपछि रवि बालेन बीच गोप्य भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार गठन भएको केही महिनामै पार्टीभित्र आन्तरिक शक्ति सन्तुलन र नेतृत्व र भविष्यको राजनीतिक दिशाबारे विभिन्न राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। यद्यपि ती चर्चाको आधिकारिक पुष्टि भने पार्टी नेतृत्वले गरिसकेको छैन। राजनीतिक स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछाने बीच पछिल्ला दिनमा पटक पटक भेटवार्ता भएको छ। गत शनिबार र आइतबार समेत उनीहरू बीच लामो छलफल भएको बताए पनि बैठकको विषयवस्तुबारे औपचारिक जानकारी सार्वजनिक गरिएका छैनन्। राजनीतिक विश्लेषकहरूको भनाइ अनुसार सरकार सञ्चालन, पार्टी व्यवस्थापन तथा पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा शीर्ष नेतृत्व बीच नियमित समन्वय भइरहेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि केही राजनीतिक वृत्तमा पनि पार्टीभित्र नेतृत्व र शक्ति सन्तुलनलाई लिएर मतभेद बढ्दै गएको चर्चा पनि चलिरहेको छ। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले राजनीतिक भूमिकालाई लिएर विभिन्न अड्कलबाजीहरू भइरहेको छ। केही स्रोतहरूले पार्टीभित्र वैकल्पिक शक्ति केन्द्र निर्माणको प्रयास भइरहेको दावी गरेका छन्। तर यसबारे अर्थमन्त्री वाग्ले र रासपा नेतृत्वबाट कुनै आधिकारिक प्रतिक्रिया सार्वजनिक भएका छैन। रासपा सरकार गठन हुँदा पार्टीभित्र मुख्यतः प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने निकट समूह सक्रिय रहेको विश्लेषण गरिन्छ। त्यसपछि संगठन विस्तारसँगै विभिन्न धार र प्रवाह समूह देखिन थालेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। सभामुखमा डीपी अर्याल चयन भएपछि पनि पार्टीभित्र नयाँ शक्ति समीकरण विकसित भएको चर्चा हुन थालिसकेको छ। सरकार सञ्चालन शैलीबारे पनि विभिन्न टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। केही राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय PSO मार्फत मन्त्रालयहरूको निगरानी र संयम बढाइरहेको बताइएको छ भने विपक्षीहरूले यसलाई मन्त्रीहरूको सभ्यता माथिको हस्तक्षेपका रूपमा व्याख्या गरेका छन्। यद्यपि सरकारले यसलाई सुशासन, प्रभावकारी अनुगमन र समन्वयका लागि आवश्यक व्यवस्थापन भइरहेको बताउँदै आएको छ। यसैबीच सरकारले सुशासन, सार्वजनिक सेवा सुधार र प्रशासनिक नियन्त्रणका नाममा विभिन्न कदम अघि बढाएको छ। विपक्षी दलहरू र केही नागरिक समाजका प्रतिनिधिहरूले पनि ती कदमहरूप्रति आलोचना गरेका छन्। ती सरकारको पक्षले कानुन कार्यान्वयन र प्रशासनिक सुधारका लागि आवश्यक निर्णयहरू मात्र गरिरहेको दावी गर्दै आएको छ। राजनीतिक वृत्तमा अर्थमन्त्री वाग्लेको भविष्यको भूमिका बारे पनि विभिन्न अड्कलबाजीहरू भइरहेका छन्।
केहीले उनी अन्य राजनीतिक समीकरणतर्फ जान सक्ने चर्चा गरेका छन् भने केहीले त्यसलाई आधारहीन हल्ला मात्र बताएका छन् भने हालसम्म यस विषयमा कुनै आधारिक पुष्टि भने भइसकेको छैन। पछिल्ला घटनाक्रमहरूले रासपा नेतृत्व बीच समन्वय सरकारको स्थायी र आगामी राजनीतिक रणनीतिबारे चासो बढाएको देखिन्छ। यद्यपि पार्टी नेतृत्वको आन्तरिक विवाद र विभाजनको सम्भावनाबारे सार्वजनिक रूपमा कुनै टिप्पणी भएका छैनन्। त्यसैले सार्वजनिक बहसमा आएका दाबीहरूको स्वतन्त्र पुष्टि हुन बाँकी रहेको र आगामी राजनीतिक गतिविधिले वास्तविक अवस्था के हो भन्ने कुराहरू दीर्घकालीनसम्म टिकाउन सक्ने पनि देखिएको छ। यसैले गर्दा अहिले नै रासपा भित्र यस्तो भयो त्यस्तो भयो र रासपा फुट्यो, रासपामा विवाद आयो भन्न नहुने, हल्लाको बीचलाई चिरेर अगाडि जानुपर्ने बताइएको छ। अब लागौं राजावादीसँग छलफल गर्ने प्रधानमन्त्री बालेन गणतन्त्रवादीलाई बाइपास, पुराना दललाई दिँदैनन् भेट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग औपचारिक संवाद र भेटघाट नगरेको तथ्य सार्वजनिक भएको छ। काङ्ग्रेस, एमाले र नेकपा लगायतका गणतन्त्रवादीसँग अहिलेसम्म औपचारिक भेट नभएको अवस्था उनले पहिलो राजनीतिक भेट भने राप्रपाका नेतासँग गरेका छन्। संसद बैठक चलिरहेको 109 दिनमा प्रधानमन्त्री शाह जम्मा 7 दिन मात्रै उपस्थित भएका छन् भने सदनमा एक पटक मात्रै बोलेका छन्। पूर्व संसद सचिव राजेन्द्र फुस्यालले संसदीय प्रणालीमा प्रधानमन्त्री संसद र प्रतिपक्षप्रति उत्तरदायी हुनुपर्ने दायित्व पूरा हुन नसकेको टिप्पणी गरेका छन्। यसबीच बिहिबार सिंहदरबारमा प्रधानमन्त्री शाहले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन सहितका राजावादी नेताहरूसँग भेट गरेका छन्। यो प्रधानमन्त्री बनेपछि उनको पहिलो औपचारिक राजनीतिक भेटका रूपमा हेरिएको छ। त्यसपछि भने अब के हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। उनले गणतन्त्रवादी भन्दा राजावादीलाई एकदमै प्रोत्साहन दिएका छन्। विष्णु पौडेलको बयान, भट्ट र श्रीराम टोबाको उद्योग बीचको सम्बन्ध मसँग केही पनि संलग्नता छैन। पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल विरुद्ध विशेष अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बिगो माग दावी गरेको छ। असार 8 गते पक्राउ परेका पौडेलले आफ्नो पदको दुरुपयोग गरी व्यावसायिक दीपक भट्टलाई श्रीराम टोबाको प्रालीको सेयर खरिदमा सहजीकरण गरेको अनुसन्धान निष्कर्ष छ। पौडेल अनुसन्धान अधिकृतहरूसँगको बयानमा श्रीराम टोबाको उद्योग प्रणालीको 20% सेयर दीपक भट्टको कम्पनीलाई दिनु भनिएको जिकिर समेत गरिएको छ। बयानमा उनले भनेका छन्, दीपक भट्टको कम्पनीलाई सेयर दिनु भनेर श्रीराम टोबाको उद्योगका सञ्चालकहरूलाई मैले भनेको छैन, भेट पनि गरेको छैन। आरोपमा पुष्टि हुन नदिन उनले यस्तो बताएका छन् भने भेट गराएको भन्ने आरोप सरासर झुट भएको बताएका छन्। दीपक भट्ट र श्रीराम टोबाको उद्योगहरू बीचको आपसी सम्बन्ध मेरो कुनै पनि संलग्नता छैन। पौडेलले आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा भएकाले मात्र श्रीराम टोबाको उद्योगका सञ्चालकहरूसँग चिनजान रहेको बताएका छन्। बयानमा उनले भनेका छन्, श्रीराम टोबाको उद्योग प्रणाली 20% सेयर मैले भने बमोजिम दीपक भट्टको कम्पनीलाई दिलाएको भन्ने कुरा झुट रहेको छ। त्यस्तै सुपारी आयात गर्न सहमति दिँदा पनि श्रीराम टोबाकोलाई लक्षित नगरिएको पौडेलको दावी रहेको छ। बयानमा उनले भनेका छन्, सुपारी आयातको सन्दर्भमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय जिम्मेवारी निकाय हो। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयबाट नै आवश्यकता तथा औचित्यका आधारमा औद्योगिक प्रयोजनका लागि आवश्यक परिणामको एकिङ तथा सोको दुरुपयोग हुन नपाउने व्यवस्था सुनिश्चित हुने गरी नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सहमति दिएको हो। यसबाहेकका अन्य आरोपहरू आधारहीन र झुटा हुन्। सुपारी आयातका लागि सम्बन्धित मन्त्रालयलाई सहमति दिँदा श्रीराम टोबाको प्रणाली लगायतका कुनै उत्पादक कम्पनी, फर्म वा व्यक्तिलाई लक्षित गरिएको छैन। यस्तो छ पौडेलको पूर्ण बयान। नेपाल बीमा प्राधिकरण प्रचलित कानुन बमोजिम स्थानीय तह नभई सञ्चालित स्वयं निकाय भएकाले अर्थमन्त्रीले उक्त प्रणालीलाई निर्देशन दिन मिल्ने कानुनी व्यवस्था छैन। म विरुद्धको उल्लेखनीय उजुरीको बेहोरा सम्पूर्ण रूपमा झुटो हो। उजुरी कुनै पनि सत्यता छैन। मलाई लगाइएका यी आरोपहरू तथ्य र आधारित छैनन्। हिमालयन रिइन्सुरेन्स र अन्य लघु बिमा कम्पनीहरूलाई इजलास दिने वा नदिने भन्ने अधिकार नेपाल बिमा प्राधिकरण निहित रहने विषय हो। हिमालयन रिइन्सुरेन्स र अन्य लघु बिमाहरूलाई इजलास दिने र एपिआइओ, पोलियो र ब्रोकर लाइसेन्सदेखि नयाँ स्टक एक्सचेन्जरसँग पनि सम्बन्धित विषयमा मेरो कसैसँग पनि कुनै पनि प्रकारको संलग्नता नभएको विष्णु पौडेलले बताएका छन्। विष्णु पौडेलको बयान कति सत्य होला, कति सत्य तथ्य के होला, त्यो भनी अब अदालतबाटै सबै कुराहरू थाहा हुनेछ। श्री राम टोबाकोको उद्योग प्रणालीका सञ्चालक अध्यक्ष भनिएका रामप्रसाद ढकाल, सञ्चालक श्रवण रेभीका नाउमिक नामा र म चिन्दा पनि चिन्दैन चुन्नु प्रसाद शर्मा, कमलेश्वर मालपानी र टान बहादुर पौडेलसँग चिनजान छ। निजहरू म चुनाव लड्दै आएको निर्वाचन क्षेत्रका व्यक्तिहरू हुन्। निजहरूसँग कुनै व्यक्तिगत लेनदेन, कारोबार, व्यावसायिक साझेदारी छैन। चिनजानका मानिसहरूसँग मोबाइल सम्पर्क छ। विष्णु प्रसाद पौडेलको सबै खुलासामा यस्तो बताइएको छ। विष्णु प्रसाद पौडेल भन्छन्, यसमा मेरो कुनै पनि संलग्नता छैन। अब उनलाई अदालतले कस्तो खालको के खालको फैसला गर्ला त्यो पनि अदालतको निर्णयबाटै सबै कुराहरू आउनेछ। अब लागौँ, ब्लू बस सुरु हुन्छ भनेको दिनसम्म सम्झौता पनि भएन। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेर यता आइसकेको छ। साउन 1 गते निशुल्क बस ब्लू बस चल्ने भन्ने आश भएका साथ वर्गेलित समाचार आएका थिए। 1 साउन आयो तर ब्लू बस सञ्चालनमा आएन। साझा यातायातका 8वटा बसलाई नै ब्लू बसको रूपमा चलाउने भनिएको थियो, तर बस चल्ने त परैको कुरा हो। सरकारले साझा यातायातसँग सम्झौता समेत गर्न सकिरहेको छैन। पूर्वाधार विकास मन्त्रालयका उपसचिव ज्ञानराज लम्साल साझा यातायातसँगको सम्झौता प्रक्रियामै रहेको बताएका छन्। उनी भन्छन्, साझाहरूसँगको सम्झौता भनेको एक हिसाबले सरकार सरकार बीचको सम्झौता हो। छिटै सम्झौता हुने गरी काम गरिरहेका छौँ। साझा यातायातमा नेपाल सरकारको 90% भन्दा बढी सेयर हुन्छ। यस्तो पहुँच योग्य र भरपर्दो यातायात सेवा सञ्चालन गर्ने उद्देश्यले स्थापित साझाले 1962देखि काठमाडौँका सहरी क्षेत्रमा सार्वजनिक यातायात सेवा प्रदान गर्न थालेको थियो। यसमा नेपाल सरकारका मन्त्रालय, विभागीय महानगरहरू काठमाडौँ र ललितपुर, गोदावरी र महालक्ष्मी नगरपालिकाका विभिन्न संस्था र सर्वसाधारणहरूको समेत लगानी रहेको छ। केही बसलाई ब्लू बसको रूपमा चलाउने विषय अन्तिम चरणमा पुगेको साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले जानकारी दिएका छन्। ब्लू बस भनिए पनि हरियै रङमा बस सञ्चालन हुने आयरले जानकारी दिएका छन्। उनी भन्छन्, नाम ब्लू बस भएको कतिपयले साझालाई निलोको रङ लगाउन लागेको हो, अरू केही पनि होइन। ब्लू बस भन्नुपर्ने छैन। जुन।